एकपटक के भएछ रे भन्ने भन्दाखेरि मेरो प्रिय महोदय, स्वामी श्रद्धानन्द कहाँ एकजना बुढा मान्छे, एकजना वृद्ध मान्छे पुगेछन्। उनी आफ्ना छोरा बुहारीको उपेक्षापूर्ण व्यवहारदेखि बडो दुखी थिए। छोराछोरीले जहिले उपेक्षा गर्ने, हैन, कहिले पनि राम्रो व्यवहार नगर्ने, कहिले पनि मिठो खाने, राम्रो लाउने भन्दा पनि कहिले पनि राम्रो राम्रो वचन पनि नबोल्ने, राम्रो व्यवहार पनि नगर्ने, हैन, जहिले पनि टोकेका टोके, घोचेका घोचे, यस्तो के आजित भएर उनी श्रद्धानन्द कहाँ पुगेछन्। उनले स्वामी श्रद्धानन्दसँग सोधे, स्वामीजी कृपया मलाई एउटा यस्तो तरिका बताउनुहोस् जसद्वारा मैले आफ्नो शेष जीवन यानि कि मेरो बाँकी जीवन परिवारमै रहेर सम्मानजनक तरिकाले बिताउन पाऊँ। मेरा छोराछोरीले मलाई कहिल्यै पनि राम्रो व्यवहार गरेनन्, कुकुरलाई जस्तो व्यवहार गरे। मलाई यस्तो आइडिया दिनुहोस् जुन आइडियाले म सम्मानपूर्वक बाँकी समय बिताउन पाऊँ। म कति वर्ष बाँचुला र मलाई जति वर्ष बाँच्छु सम्मानपूर्वक बाँच्ने आइडिया दिनु पर्यो, त्यस्तो काम गर्न सकौँ। स्वामी श्रद्धानन्दले यो कुरा सुनेपछि के भने थाहा छ? म तपाईँलाई चारवटा सूत्र बताउँछु, चार सूत्र दिन्छु। यदि तपाईँले तीनवटा सूत्रको मात्रै पालना गर्न सक्नुभयो भने परिवारमै तपाईँ सबैभन्दा प्रिय बन्न सक्नुहुनेछ। तपाईँको परिवारले, तपाईँका छोरा बुहारी घर घरमा जो जो छन् नि, उनले तपाईँलाई सम्मानपूर्वक व्यवहार गर्नेछन्। तपाईँ जुन प्रकारको समस्यामा हुनुहुन्छ त्यो समस्या तपाईँको हल भएर जानेछ भनेर भनिसकेपछि हुन्छ लौ न बताउनुहोस् भन्दाखेरि उनले के भने भने, सबैभन्दा पहिला तपाईँ यदि परिवारमा सम्मानपूर्ण रहन चाहनुहुन्छ भने बुढेसकालमा पनि कहिल्यै खाली हात बस्नु हुँदैन। खाली हात कहिल्यै नबस्नुहोस्, जे सक्नुहुन्छ गर्नुहोस्, जति पनि सम्भव हुन्छ कुनै पनि कार्य गरिराख्नुहोस्। खाली हात म त बसेर खाने बेला हो भनेर कहिल्यै पनि नभन्नुहोस्, जे सक्नुहुन्छ त्यो गरिराख्नुहोस्। एउटा कुरा, बुढेसकालमा पनि खाली हात नबस्नुहोस्, जसले गर्दा मानिसहरूले तपाईँको उपयोगिता बुझ्नेछन्। तपाईँले गरेको कुनै न कुनै कामले, हैन, कुनै न कुनै कामको उनीहरूलाई सहयोग हुनेछ नि त। किन मान्छे त बडो स्वार्थी जात हो नि त। त्यस कारणले यो कुरा गर्नुहोस्, यो काम गर्नुहोस्, एउटा कुरा। दोस्रो, कमभन्दा कम बोल्ने गर्नुहोस्। मान्छे बुढेसकाल लाएपछि बोलेको बोले, कराएको कराई, यो भएन त्यो भएन मात्रै भन्छ नि त, हैन। कम बोल्नुहोस्, जति सक्नुहुन्छ कम बोल्नुहोस्। धेरै बोल्नाले वातावरणमा खलल उत्पन्न हुन्छ, तपाईँको पारिवारिक माहौल नै बिग्रन सक्छ तपाईँको बोलीको कारणले। धेरै बोल्दा शक्ति पनि नष्ट, हैन, बुद्धि पनि छिडाउन जान्छ। यो दोस्रो कुरा भयो। तेस्रो कुरा के गर्नुहोस् तपाईँले भने, तेस्रो काम के गर्नुहोस् भने, परिवारले नमागिकन कहिल्यै पनि सल्लाह नदिनुहोस्। तपाईँकै परिवार हो, तर उनीहरूले नमाग्दासम्म तपाईँले कहिल्यै पनि सल्लाह नदिनुहोस्। किनभने वृद्ध भएपछि परिवारको, हैन, कर्ता धर्ता, हैन, परिवारको कर्ता धर्ता तपाईँ रहनुहुने छैन अब बुढो भएपछि, बुढेसकाल लागेपछि। र जो कर्ता धर्ता हुन्छ उसले तपाईँको सल्लाह सुन्न चाहँदैन। तपाईँ अब बुढो हुनुभयो, तपाईँ चुप लाग्नुहोस् भन्न थाल्छ नि त, है। यो तेस्रो कुरा भयो। अब चौथो महत्त्वपूर्ण कुरा सुन्नुहोस्। उहाँले भन्दै जानुभयो, चौथो र महत्त्वपूर्ण कुरा भनेको शरीर र मन शिथिल भएपछि पनि आफूमा सहन शक्तिको विकास गर्नुपर्छ। शरीर पनि शिथिल हुँदै गयो, मन पनि शिथिल हुँदै गयो, अब तपाईँले सहन शक्तिको विकास आफूमा गर्नुपर्छ। गर्नुहोस्। सहनशीलता नै परिवारलाई साथमा राख्ने प्रमुख माध्यम हुन्छ मेरो प्रिय महोदय भनेर उहाँले भन्नुभयो। चारवटा मध्ये तीनवटा कामलाई मात्रै तपाईँले प्राथमिकतामा राखेर अगाडि बढ्न सक्नुभयो भने तपाईँले कहिल्यै पनि परिवारबाट उपेक्षा सहनु पर्दैन। तपाईँको परिवारले कहिल्यै पनि तपाईँको अपमान गर्दैन, कहिल्यै पनि तपाईँ नै अब काम छैन उहाँको, उहाँभन्दा टाढा रहन पाए हुँदो भन्ने महसुस गर्दैन। प्रसङ्ग यहीँ सकिन्छ। जुन सन्दर्भ सन्तानबाट, छोराछोरीबाट, परिवारबाट उपेक्षित भएका एक वृद्धले समस्याको समाधान माग्दै गर्दा पाएको जवाफ हो, उत्तर हो, सल्लाह हो। तपाईँले पनि आफ्नो व्यवहारिक जीवनमा यो कथा, रोचक कथा प्रसङ्गमा भने जस्तै आफ्नो व्यवहारमा यी कुराहरूलाई उतार्न सक्नुहोस्।
र आजैदेखि तयार रहनुहोस्। यदि तपाईँको अवस्था, तपाईँको उमेर वृद्धावस्थामा पुगिसकेको छैन भने आजैबाट तपाईँ तयार रहनुहोस् मानसिक रूपमा। तपाईँलाई काम लाग्ने कुरा गरेँ मैले। कस्तो लाग्यो? भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहोला। प्रसङ्गका बारेमा कुनै कुराहरू छन् भने कमेन्टमा लेखिदिनुहोला। बिदा चाहन्छु, जाओस्।